नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुन्छन्। यसै सालमा आज हामीले नाट्यकर्मी टङ्क चौलागाईजीलाई निम्ताएको छौँ। चौलागाईजी, यहाँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद। साह्रै खुसी लाग्छ यो कुर्सीमा धेरै विद्वत व्यक्तित्वहरू बस्नुभयो, आज म बस्न पाएको छु, साह्रै खुसी लाग्छ। लामो समयपछि यहाँसँग भेटघाट भयो।
टङ्कजी, तपाईँ आफै पनि विद्वान हुनुहुन्छ होइन? तपाईँको विभिन्न पाटोहरू छ। आज हामी कताबाट सुरु गरौँ?
त्यो विद्वान भन्ने शब्द खासमा मलाई अलिक सुहाउँदैन होला, किनभने मैले त आफ्नो अनुभव मात्रै लेखी भनौँ न, रङ्गमञ्चमा या विद्यालयमा या किताबमा मेरो अनुभव मात्रै हो त्यो। म आफ्नो अनुभूतिलाई अलिकति व्यक्त गर्न सक्छु, त्यति मात्रै हो। विद्वान भनेको यहाँ धुरन्धर विद्वानहरू पिएचडी गर्ने लामो समय त्यो अध्ययनमा बिताउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ, त्यो उहाँहरूभन्दा म अलिक टाढै छु।
तर तपाईँले पनि त नाटकमा त के अरे लामै समयसम्म बिताउनु भएको छ नि त, त्यो चाहिँ विद्वत त होइन र?
अब त्यो हिसाबले चाहिँ त्यो बिताएको हिसाबले त्यसलाई अनुभव मात्रै भन्न मिल्छ, अनुभव छ भन्न मिल्छ। अब विद्वान चाहिँ अलिकति बेग्लै शब्द हो मेरो लागि।
ठिक छ टङ्कजी, तपाईँले विशेष गरेर चाहिँ त्यो चिल्ड्रेनहरूलाई नि, बच्चाहरूलाई स्कुलहरूमा चाहिँ थिएटरको कन्सेप्टमा चाहिँ अगाडि बढाइरहनु भएको छ, यो खास किन जरुरी हो?
खासमा यस्तो थियो, सुरुवातको कुरा गर्दाखेरि चाहिँ रोजगारीको आवश्यकता थियो, नाटक सिक्यो होइन। अब 4-5 वर्ष नाटक सिकेपछि यतिकै रमाइलो रमाइलो रमाइलोमै बित्यो। 4-5 वर्ष भयो, त्यो सङ्कटकाल थियो होइन। अब यसै गरी बाहिर जाने पनि थिएन, आर्मी पुलिसमा पनि बाबाआमाले नपठाउने के सङ्कटकालको बेला होइन। अनि के गर्ने त भन्दाखेरि नाटक सिक्यो, नाटक खेलियो, त्यो कुरा मन पऱ्यो फ्यामिलीमा। त्यसपछि त्यसलाई कहाँनिर जोड्न सकिन्छ भनेर खोज्दै जाने क्रममा स्कुलहरूमा एउटा नाटक बनाउँछु नि त भन्ने प्रपोजल लिएर स्कुलमा गइयो होइन। अनि त्यो जाँदाखेरि स्कुलले एउटा नाटक बनाइदिनुहोस् ल देखाउनु त भनेर स्कुलले एउटा क्लब विद्यार्थीहरू जम्मा गरेर सुरु गरिदिए। अनि त्यो नाटकको प्रभावले अब त्यतिखेर मिडियामा सोसल मिडिया यस्तो पावरफुल थिएन। एउटा नाटक बनायो साथीहरूले, ल फलानु स्कुलले नाटक गर्यो भनेर छुच्च पेपरमा पनि निकालिदिने, पत्रिकामा पनि आउने, ओहो स्कुल त खुसी भयो, ल यो विधा चाहिँ राम्रो रहेछ है, यसले चाहिँ अलिकति हामीलाई बच्चाहरूलाई एक्सपोजर पनि दियो, अनि त्यसपछि मिडियामा पनि आइयो भन्ने खालको कुराले चाहिँ यो निरन्तर हुन थाल्यो। त्यसपछि अरू केही स्कुलहरूमा प्रपोजल लिएर जाँदाखेरि स्कुलहरूले मन पराए। त्यसपछि आफूलाई चाहिएको रोजगारी, त्यसपछि स्कुललाई चाहिएको त्यो एउटा विधा जुन चाहिँ विद्यार्थीहरू त्यसमा खुल्न पाउन्, रमाउन पाउन्, भाषाको विकास होस् भन्ने एउटा विधा चाहिएको। त्यसरी सुरु गर्दै गर्दाखेरि अहिले पछिल्लो पटक आइपुग्दाखेरि यति धेरै, त्यतिखेर हामी थोरै मात्र साथीहरू थियौँ स्कुलमा पढाउने, स्कुलको क्लब हुन्थ्यो। त्यो क्लबमा एउटा स्कुल खोलिसकेपछि डान्स र म्युजिक त कम्पलसरी हुन्थ्यो, तर पछिल्लो पटक अब अहिले आउँदाखेरि अब थिएटरलाई प्रायोरिटी दिन्छन्। भ्याकेन्सी यसो तपाईँले हेर्नु भने त्यहाँ थिएटर भनेर राखेकै छ अहिले। आर्ट र डान्स नहोला, किनभने त्यो क्लास टिचरहरूले गराउँछ होला या सब्जेक्ट अरू कुनै टिचरले गराउँछ, तर थिएटर चाहिँ चाहिन्छ भन्ने छ। किनभने अब त्यो रोजगारीबाट सुरु गर्दाखेरिको प्रसङ्ग, एउटा स्कुलले अलिअलि त स्यालेरी दिन्छ भन्नेबाट सुरु गरेको प्रसङ्ग अहिले त्यो समाजको यो विभिन्न पाटाहरूसँग ठ्याक्क थिएटर जोडिएको छ क्या। स्कुलले यसरी लिएको छ, बच्चाहरूको विकास जुन छ, जुन त्यो उनीहरूको अननोइङली त्यो देखिने स्टेजमा उनीहरूले डायलग बोलेको, कन्फिडेन्ट, अनि त्यो अरूलाई टिमवर्कमा इम्प्रोभाइज गर्दै अगाडि बढेको त्यो देखिन्छ। नदेखिने पाटो उनीहरूको त्यो डेभलपमेन्ट, त्यो सामाजिक जुन मुद्दाहरूमा हामी काम गरेर हुन्छौँ, जुन विषय नाटकले उठाएको हुन्छ, जुन चरित्रमा उहाँहरूले भूमिका निर्वाह गर्दै हुनुहुन्छ, त्यो चरित्रतिर उहाँहरू अननोइङली गइराख्नु भएको हुँदो रहेछ क्या, त्यो चरित्रतिर जोडिराख्नु भएको हुँदो रहेछ। त्यसले त उनीहरूको त्यो अन्डरस्ट्यान्डिङ लेभल बढाइदियो। यो कुरा स्कुलले बुझ्यो, त्यो देखिँदैन बच्चाहरूमा, पेरेन्ट्सले पनि देख्ने होइन त्यो कुरा, तर हामीलाई थाहा हुन्छ नि त यो बच्चाले त्यो विषयवस्तु यति बुझ्यो र यति यो ढङ्गले प्रस्तुत गर्न सक्यो भन्ने त हामीले देख्छौँ नि त, त्यो स्कुलले पनि देख्छ। हो, यो विकास भएको हुनाले यो सिधै बच्चाहरूको कनेक्सन चाहिँ त्यो सामाजिक विषयवस्तु र पात्रहरूमा भएको देखेपछि त स्कुललाई त्यो मन परिहाल्यो, किनभने त्यसले चाहिँ समभावको एउटा बिन्दुमा पुर्याउन सक्छ भनेको ठ्याक्कै बच्चा परिवर्तनै हुन्छ भन्ने त होइन, तर हामी बच्चाले चाहिँ अब एउटा डक्टरको भूमिका निर्वाह गर्दैछ भने त्यो डक्टरका कुराहरूबारे उसले बुझ्ने भयो नि त।
कि त अवलोकन गरेर बुझ्ने भयो कि त कल्पना गरेर बुझ्ने भयो। डक्टरतिर उसको अलिकति भावना, अलिकति डक्टरतिर ऊ नजिक हुने भयो। त्यसले गर्दाखेरि उसको भावना बुझ्न थाल्ने प्रक्रिया सुरु भयो बच्चाहरूमा। हो, यो चाहिँ राम्रो विकास हो भन्ने मलाई लाग्छ। अनि स्कुलले चाहिँ यसलाई सकारात्मक रूपमा लियो। त्यसरी रोजगारीबाट सुरु गरेको कुरा अहिले यसरी दरिलो रूपमा स्कुलहरूमा यसले भाषाको विकास गर्यो, बच्चाहरूको आत्मविश्वास बढाइदियो। त्यसरी अन्डरस्ट्यान्डिङ उनीहरूको त्यो समाजमा भएका विभिन्न कथा, जुन कथा नाटकले उठाएको हुन्छ त्यो कथा र पात्रहरूप्रतिको उनीहरूको त्यो समझदारी बढ्ने भयो। यो बिन्दुमा पुगेको छ। अनि त्यसपछि स्कुलले मन परायो। स्कुलले मन पराएपछि अहिले धेरै, अहिले हामी काठमाडौँभित्रै यसो हिसाब गर्दा 40-45 जना थिएटर गर्ने साथीहरू, रङ्गकर्मी साथीहरू विभिन्न स्कुलहरूमा काम गर्दैछौँ। एकजना साथीसँग जो अलिकति अझै म गर्छु, मसँग केही स्किल छ भनेर लाग्नु भएको छ, उहाँहरूसँग 4-5 वटा स्कुल छ। अब ठिकै छ, सिक्दै जाउँ त भन्नेहरूले एक दुईवटा स्कुल पढाइराख्नु भएको छ। यो सिनारियो छ अहिले। तर स्कुलले खोज्नुको कारण चाहिँ त्यो अघि मैले भने नि, यी यावत कुराहरूले बच्चाहरूको ओभरअल डेभलपमेन्टमा सहयोग गरेछ। यस्तो छ सर।
यसरी सुरुमा तपाईँलाई कन्भिन्स गराउनुको लागि कतिको सहज भयो? अहिले जति सजिलो छ त्यो बेलामा कन्भिन्स गराउनु स्कुललाई कतिको सजिलो भयो तपाईँलाई?
त्यतिखेर चाहिँ खासै विश्वास थिएन स्कुलहरूलाई। गुरुकुलको नाम लिएर जान्थे, तर मैले कुनै पनि स्कुलमा म गुरुकुलको भनेर लिइनँ। म जाँदा जाँदै पनि स्कुलहरूले एउटा मात्रै नाट्य संस्थाको नाम सुनेको थिएँ, गुरुकुल। अनि म जुनसुकै स्कुलमा गए पनि तपाईँ गुरुकुलबाट हो भन्थे त्यहाँ स्कुलहरूले, तर मैले आफूले चाहिँ म गुरुकुलको हुँ भनेर कहिले पनि भनिनँ, किनभने म त्यहाँको थिइनँ।
कहाँको हुँ भन्नुहुन्थ्यो तपाईँ?
अनि त्यसपछि अरू अरू केही साथीहरूले म गुरुकुलको हुँ भन्दै पनि स्कुलमा गएँ, त्यसरी गएँ। अनि कन्भिन्स हुन्न थियो। गुरुकुलले जुन एउटा उभार ल्याएको थियो, नाट्य उभार, त्यो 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 हुन्छ नि मिडियाहरूमा गुरुकुलको काम, नाटकहरूको अडियन्सहरू एकदमै बेग्लै, त्यस्तो खालको माहौलले गर्दाखेरि स्कुलमा अलिकति सजिलो भएको थियो त्यतिखेर। त्यो सुरु गर्दाखेरि ठ्याक्क गुरुकुलको चर्चामा थियो 60-62 भनौँ न त्यो तालतिर। अनि स्कुलमा जाँदाखेरि पनि तपाईँ गुरुकुलको कलाकार हो, यो नाटक चाहिँ ल गर्नुपर्छ भनेर म लिट्रेचरको प्रिन्सिपल भनौँ न, कुनै स्कुलको प्रिन्सिपल चाहिँ म लिट्रेचरको विद्यार्थी हो, मलाई नाटक मनपर्छ भनेर नाटक राख्ने हुन्थ्यो। अनि अब त्यसरी सुरु त्यहाँ कन्भिन्स गर्नु पर्थ्यो, नाटक एउटा मञ्चन गर्ने र सकाइदिने अनि छोडिदिने हुन्थ्यो। अब त्यहाँ चाहिँ यसलाई कन्टिन्यू गरौँ न, एउटा क्लब राखिदिन्न भनेर उहाँहरूलाई रिक्वेस्ट गर्नु पर्थ्यो। रिक्वेस्ट गरेपछि त्यो बस्थ्यो, नाटक क्लब सुरु हुन्थ्यो र हामी बिस्तारै त्यहाँ स्ट्रगल गर्दै जान्थ्यौँ, काम गर्दै जान्थ्यौँ। सिकाउने कुराहरूको सीमित हुन्थ्यो, किनभने ठुलोलाई हामीले जो गुरुहरूसँग सिक्यौँ त्यही कुरा बच्चाहरूसँग उस्ता उस्तै सिकाउन सकिँदैन थियो। केही गेमहरू बच्चाहरूले इन्जोय गर्थे, केही गेमहरू बच्चाहरूले इन्जोय गर्दैन थिए, उनीहरूले बुझ्दैन थिए, उनीहरूले बुझ्ने भाषामा बनाउनु पर्थ्यो। अनि त्यो गर्दा गर्दै अब अहिले स्कुलहरूमा तपाईँ साँच्चीकै स्किल एकदमै राम्रो प्रभाव थिएटरमा पारेर जानुभएको छ भने तपाईँले डिमान्ड गर्नुहुन्छ क्या स्यालेरी। अब स्कुल त्यतिसम्म पुगेको छ, म चाहिँ यो समय म भ्याउँछु, म यसरी पढाउँछु, मैले दिने कुराहरू यो यो हो भनेर तपाईँले स्कुललाई स्यालेरी डिमान्ड गर्न पाउनुहुन्छ। यो हिसाबमा पुगेको छ। अनि यो चाहिँ अहिले अलिक सजिलो छ, किनभने अहिले चाहिँ भ्याकेन्सी नै theatre post, drama teacher, theatre teacher भनेर भ्याकेन्सी नै देख्न पाइन्छ होइन विभिन्न स्कुलमा। अझ राम्रा राम्रा स्कुलहरू, महँगा स्कुलहरूले थिएटर टिचर भ्याकेन्सी अनाउन्स गर्दैखेरि थिएटर टिचर भनेर अनाउन्स गरे हुन्छन्। अनि अब त्यो त्यसैखेर त्यतिखेर रिक्वेस्ट गर्नु पर्थ्यो, अहिले चाहिँ एउटा राम्रो माहौल बनिसकेको छ।
किन यस्तो भयो के अरे टङ्कजी, यो एउटा प्रतिष्ठा हो या के अरे एउटा विश्वास हो खास कि?
प्रतिष्ठा हो नाट्य विधा। मेरो ख्यालमा मलाई पनि गुरुहरूले त्यही सिकाउनु भयो, नाट्य विधा जस्तो कि जुनसुकै देशमा म थिएटर एक्टर हुँ भनेपछि अहिले पनि खेलाडीलाई जुन रूपमा हेरिन्छ, पत्रकारलाई जुन रूपमा हेरिन्छ, त्यही रूपमा थिएटर गर्नेलाई हेरिँदैन, थिएटरलाई अझ विशिष्ट रूपमा हेरिन्छ। मलाई त्यो विश्वास छ, किनभने यही विश्वासले नै हामी विभिन्न देश बच्चाहरूको एउटा नाटक लिएर विभिन्न देश घुमिरहेका छौँ र अहिले पनि असारमा हामी एउटा स्कुलसँग हामी अस्ट्रेलियामा गएर नाटक सो गर्दैछौँ। यो विश्वास छ मलाई चाहिँ। अनि एउटा प्रतिष्ठा हुन्छ नि, थिएटरले एउटा लिट्रेचरको एउटा राम्रो भाषा एउटा हुन्छ नि, बच्चाहरूमा त्यो भाषाको विकास भएको, इङ्ग्लिसमा पनि उत्तिकै एक्सपोज हुन पाउने, नेपालीमा पनि नेपाली भाषामा पनि बच्चाहरूको विकास हुन पाउने, त्यो हिसाबले लिएको स्कुलले चाहिँ यसलाई प्रतिष्ठाको रूपमा लिएको छ क्या। यो एउटा अब एउटा हुन्छ नि एउटा बच्चा चाहिँ, अनि स्कुलको अहिलेको पछिल्लो पटक हेर्दाखेरि स्कुलको पढाइ चाहिँ अलिकति चेन्ज भएको छ। कुनै कुनै स्कुलमा तपाईँ जानुहुन्छ भने 18-22वटा क्लबहरू छन्। त्यो क्लबमा भनेको अब एउटा बच्चा स्कुललाई विश्वास छ, एउटा बच्चा चाहिँ कलाकार पनि बन्छ, नाट्यकर्मी पनि बन्छ, ऊ नाटककार पनि बन्छ, एउटा कथाकार पनि बन्छ, साहित्यकार पनि बन्छ, अनि एउटा खेलाडी पनि बन्छ, होइन खेलाडीका पनि विभिन्न फुटबल प्लेयर बन्छ, म्युजिसियन बन्छ, यी विभिन्न कुरा हो, एउटा गिटारिस्ट बन्छ एउटा बच्चा भन्ने स्कुललाई विश्वास छ। हो त्यो हिसाबले त्यही विभिन्न क्लबहरू अन्तर्गत विभिन्न विधाहरू अन्तर्गत जस्तै नाटकलाई पनि थिएटरलाई पनि इन्भल्भ गरेको हो। अब बच्चा चाहिँ अब एउटा थिएटर गर्ने एउटा राम्रो कलाकार भएर, किनभने किन पनि हो भने अहिले अब थिएटर गर्ने साथीहरू धेरै त फिल्ममा हुनुहुन्छ नि त, धेरै फिल्ममा हुनुहुन्छ। थिएटर गर्ने साथीहरूको अभिनयले राम्रो प्रभाव पारेको छ फिल्ममा, अनि त्यसपछि उहाँहरूले अभिनय गरेको त्यो फिल्म चर्चामा छ। अब चाहिँ थिएटर स्कुलबाटै सुरु गर्नुपर्छ है भन्नेमा चाहिँ कलाकार एउटा राम्रो बन्नलाई चाहिँ थिएटर आवश्यक रहेछ भन्ने स्कुलले बुझ्यो। अब राम्रो कलाकार पनि उत्पादन हुने भयो क्या त्यहाँ। अनि अब अहिले कुनै कुनै मुभीहरू धेरै धेरै जस्तो त होइन, कुनै कुनै मुभीहरूमा चाहिँ बच्चा कलाकार पनि हुन्छ नि त। ती बच्चा कलाकार विभिन्न स्कुलका बच्चा कलाकार छन् क्या, चाइल्ड एक्टरहरू। अनि त्यसपछि स्कुललाई ओहो आफ्नो बच्चा यसरी थिएटरले गर्दाखेरि यसरी चाहिँ उसको कन्फिडेन्स बढ्यो र फिल्ममा खेल्न पायो भन्ने पनि छ। हो, यो प्रभाव हो स्कुलमा यसरी विकास हुनु चाहिँ।
टङ्कजी, यो जुन चाहिँ स्कुलमा थिएट्रिकल एक्टिभिटिज गर्नको लागि चाहिँ बच्चाको कन्फिडेन्स लेभल बढाउनको लागि होइन, क्षमता अभिवृद्धि गर्नको लागि हो या कलाकारिता बन्नुको लागि खास चाहिँ स्कुलले प्रोत्साहन गर्छ?
अहिले पछिल्लो पटक जस्तो कि पहिला पहिला जुन हामी सुरु गर्थ्यौँ त्यतिखेर एउटा अभिभावक दिवसमा एउटा नाटक मात्रै बनाइदिनु नि त भन्ने हिसाबले प्रपोजल आउँथ्यो। अब अहिले चाहिँ एउटा राम्रो कलाकार उत्पादन हुन्छ है तपाईँहरूसँग लागेपछि, जस्तो कि क्षमता उनीहरूको त्यो कन्फिडेन्ट मात्रै बढ्न चाहिँ हामी चाहिँदैन। मैले स्कुलसँग प्रपोज गर्ने पनि त्यही हो, अनि स्कुललाई पनि कन्भिन्स छ, किनभने क्षमता मात्रै बढाउनलाई त्यो हुन्छ नि, उनको कन्फिडेन्ट मात्रै बढाउनलाई स्कुलमा विभिन्न एक्टिभिटिजहरू छन् क्लास टिचरहरूले गर्ने। अनि नाटकै मात्रै बनाउन पनि क्लास टिचरलाई ल 3 दिन चाहिँ तपाईँले यो सब्जेक्ट नपढाउनु, यो विषयमा नाटक बनाउनु है भनेर प्रिन्सिपलले भनिदिएपछि त्यो क्लास टिचरले नाटक बनाएर तयार पारिदिन्छ। त्यहाँ सजिलो छ, किनभने अर्को रिसोर्स पर्सन खर्च गरेर स्यालेरी दिएर राख्नु पर्दैन। अहिले स्कुलहरूलाई कन्भिन्स, स्कुलहरू एकदमै विश्वस्त छन् यो थिएटरमा, किनभने थिएटर गर्नेहरूले हामीले विभिन्न आइडियाहरू दिएका छौँ नि त, विभिन्न त्यो यो प्रोफेसन चाहिँ यहाँसम्म पुग्न सक्छ है भन्ने एउटा विश्वासको वातावरण बनाइदिएका छौँ नि त। त्यो बच्चा इन्टरनेसनल महोत्सवमा पनि जान पाउने भयो, थिएटरको बच्चा उसले थिएटरमा आएर मञ्चन पनि गर्ने भयो, एउटा प्रोफेसनल रूपमा टिकट काटेर उहाँ त्यही विद्यार्थीहरूका अभिभावकले नाटक हेरिदिने पनि भए। माहौल चाहिँ बेग्लै छ, थिएटर गर्ने मान्छेलाई ल्याइदिएपछि बेग्लै माहौल सिर्जना हुन्छ, एउटा नाटककार एउटा राम्रो कलाकार उत्पादन हुन्छ हाम्रो स्कुलमा भन्ने कुरामा स्कुलहरू विश्वस्त छन्। त्यही भएर नै अहिले थिएटर क्लासहरू यसरी छ।
यसले उनीहरूले प्रोफेसनलाई पनि जोड दियो होइन त?
प्रोफेसनलाई नै हो थिएटर। यो पछि थिएटर यो ड्रामाटिस्ट बन्नुहोस् या उसले नाटक लेखोस्, यो बच्चाले नाटक अभिनय गरोस्, कलाकार बन्नुहोस् भन्ने कन्भिन्स भएरै त्यहीप्रति नै झुकाव भएरै स्कुलले यस्तो लगानी गरिरहेको छ थिएटरमा। धेरै धेरै स्कुलले राम्रै लगानी गरेका छन् थिएटरमा। यसो गरौँ त भन्दाखेरि ओके नो छैन, यहाँ हुँदैन भन्ने नै छैन, यति बजेट आउँछ गरौँ, किनभने बच्चाले एक्सपोजर पाउँछ, बच्चा एउटा राम्रो कलाकारको बन्ने प्रोसेसमा छ, त्यस कारण गरौँ भन्नेमै जान्छन् क्या स्कुलहरू।
कुनै स्कुलले त जुन तपाईँहरूलाई जुन त्यसरी थिएटरमा इन्क्लुड गरेको हुन्छ होइन, उहाँहरूको अपेक्षा चाहिँ के हुन्छ त्यो बाहेक तपाईँहरूबाट,
मैले अघि भने नि यही कुरा हो, जस्तो कि
ती बाहेक तपाईँहरूबाट चाहिँ?
अब अलिकति राम्रो हुन्छ नि, कम खर्चमा अझै धेरै एक्सपोजर दिनु पाए हुन्थ्यो भन्ने हुन्छ। र स्कुलले पर्सनली मलाई चाहिँ त्यस्तो धेरै अपेक्षा गरे हुँदैन, एउटा राम्रो नाटक बनाऊ र त्यो नाटक बनाएर धेरै दर्शकमा पुर्याउँ। र त्यो अब त स्कुलहरूमा अलिकति प्रतिस्पर्धा पनि हुन थालेको छ। कस्तो मेरो भनौँ न स्कुलको अर्गनाइजेसन छ, यहाँ धेरै स्कुलहरूको राम्रो राम्रो स्कुलहरूको अर्गनाइजेसन छन्, फलानु स्कुलमा यो क्वालिटीको नाटक बन्यो हाम्रोमा किन बनेन भन्ने खालको आइसकेको छ कुरा। अब त्यो खालको प्रतिस्पर्धा हुन थालेछ। अनि एउटा राम्रो क्वालिटीको प्रडक्सन निकाल्ने र हाम्रो विद्यार्थीहरूलाई मञ्चमा भनौँ न थिएटरसम्म पुर्याउनु नै उनीहरूले चाहन्छन् र हामीबाट स्कुलले अपेक्षा गरिराखेको पनि त्यही कुरा हो।
अनि यसरी टङ्कजी होइन, थिएटरमा काम गर्दा, चाइल्ड थिएटरमा काम गर्दाखेरि नि के चुनौतीहरू चाहिँ के हुँदो रहेछ बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ?
त्यही हो, मैले अगाडि सुरुमा भनेको कुरा पनि अलिकति हामी ठुलोसँग काम गर्दा अन्डरस्ट्यान्डिङको हिसाबले र त्यो एज ग्रुपको हिसाबले जति जति ढुक्क हुन्छौँ, बच्चासँग अलिक बढी चुनौतीहरू छन्। किनभने त्यहाँनिर बच्चाहरूलाई बच्चाले खोजेको कुरा दिइराखेका छौँ कि हाम्रो आफ्नो कुरा दिइराखेका छौँ भन्ने प्रश्न चाहिँ गम्भीर प्रश्न हो पर्सनली मैले हेर्दाखेरि। अब धेरै बच्चाहरूले के भन्छन् थिएटर क्लासमा भने स्कुलले त होइन त्यो बच्चाले सिक्नै पर्छ भनेर कम्पलसरी हाल्दै हुन्छ अहिले धेरै स्कुलहरूले। अनि त बच्चाहरू भन्छन् म त पछि फुटबल प्लेयर बन्ने हो, म त बिजनेसम्यान बन्ने हो, यो थिएटर किन चाहियो भन्ने खालको धेरै क्वेसनहरू बच्चाहरूबाट आउँछ। अब त्यो बच्चाले खोजेर हामीले दिइराखेको हो कि हाम्रो कुरा चाहिँ बच्चालाई लादिराखेको हो भन्ने दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ। किनभने नाटक बनाऊ, राम्रो नाटक बनाऊ, देखाऊ, त्यो नाटकलाई कम्पिटिसनमा लगेर उत्कृष्ट बनाऊ, आफू बेस्ट डिरेक्टर बना, आफ्नो बेस्ट नाटक बनाऊ भन्नेतिर हो कि बच्चाको रुचि नै छ त्यसमा भन्ने कुरा एउटा च्यालेन्जिङ पार्ट हो। अर्को चाहिँ अब क्लास लिँदाखेरि सेन्सिटिभ सुरक्षाको कुरा, बच्चासँगको व्यवहारका कुरा, ती कुराहरू पनि छन्। किनभने अब ठुलोहरूसँग जस्तो सजिलो छैन नि त। अलिक अहिले स्कुलहरूमा वान आर्म डिस्टेन्समा रहेर बच्चाहरूसँग अब सिकाउनुपर्छ भन्छ, अब थिएटरमा त्यो पोसिबल छैन। क्यारेक्टरकै हिसाबले पनि हामी चाहिँ अझ नजिक क्लोज हुन खोज्छौँ। हामी प्रशिक्षक पनि बच्चाहरूसँग नजिक हुन खोज्छौँ, किनभने उनीहरूको कुरा नबुझिकन हामी, उनीहरूको भावना, उनीहरूको कुरा नबुझिकन हामी काम निकाल्न सक्दैनौँ, स्टोरी बनाउन सक्दैनौँ या क्यारेक्टर बनाउन सक्दैनौँ। यो बच्चालाई कस्तो क्यारेक्टर दिने भन्दाखेरि त उसको कम्प्लिट कुरा हामीलाई थाहा हुनु पऱ्यो नि त। अनि अब ठुलोमा जसरी कुरा निकाल्न सकिन्छ सानोमा त्यति सजिलो हुँदैन। अनि हो यो अलिकति सेन्सिबल एज ग्रुप हो, हामी त्यसमा चाहिँ अवेर रहनुपर्छ सिकाउँदाखेरि पनि। अनि अर्को चाहिँ अब हामीले धेरै आफ्नो कुराहरू लादिराखेका छौँ। अहिले चिल्ड्रेन बच्चाहरू चाहिँ खेल्नलाई आउने हुन्, अनि कहिलेकाहीँ के गुनासो आइरहेको छ क्लास टिचरहरूको भने हामीले यसरी लाइनमा एकदमै डिसिप्लिन बनाएर उहाँ पुर्याउँछौँ, उहाँ पुग्ने बित्तिकै बच्चाहरू एकदमै हल्ला गर्ने भइदिन्छ भन्छन्। बच्चाहरू हल्ला गर्ने मुडमा आउँछ भने हल्ला गर्ने छोडिदिने हो त्यहाँ, किनभने ऊ अब एक हप्तामा एक पिरियड चाहिँ हामीसँग हल्ला गरेरै बसोस्, त्यो हल्ला गरेर बसेरै उसबाट उसलाई हामीले केही कुरा सिकाइरहेका हुन्छौँ, त्यो हल्ला गरेर बसेरै उसबाट हामीले केही कुरा सिकिरहेका हुन्छौँ क्या। हामीलाई डिसिप्लिनमै राख्नुपर्छ भन्ने छैन थिएटरमा। जति उसलाई खुल्ला छोडिदियो त्यो बच्चालाई, त्यति नै हामीले उसबाट धेरै कुराहरू पाइरहेका हुन्छौँ र त्यो बच्चाको नेचर कस्तो छ भन्ने बुझ्न पाइन्छ। त्यही भएर धेरै कुरा चाहिँ बच्चाले क्लास टिचरहरूलाई पनि सेयर नगरेको कुरा स्टोरीहरू बनाउने क्रममा हामीलाई सेयर गरेको हुन्छ। अनि त्यो भएर उनीहरू चाहिँ स्पोर्ट्स टिचर, अझ धेरै स्पोर्ट्स टिचर भनौँ न, अहिलेको बच्चालाई धेरैलाई थिएटरभन्दा स्पोर्ट्स धेरै मनपर्छ। अनि स्पोर्ट्स टिचरहरूसँग जति खुल्छ हामीसँग खुल्दैन, हामीसँग जति खुल्छ क्लास टिचरसँग खुल्दैन, यस्ता यस्ता कुराहरू छन् त्यहाँ।
यसरी गर्दाखेरि तपाईँको बच्चालाई चाहिँ अब त्यो तपाईँले मनोवैज्ञानिक रूपमा त उनीहरूलाई तयार गराउनुपर्छ होइन, पात्रमा छिराउँदाखेरि होइन, त्यो आफैमा ठुलो मान्छेलाई भन्दा गाह्रो हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी उनीहरूलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ, कसरी छिराउनुपर्छ?
जस्तो कि यस्तो छ, तपाईँको कुन एजको बच्चामा काम गर्ने एउटा त्यो फरक पर्यो होइन।
जस्तै तपाईँ
अनि अर्को चाहिँ अब टोटल्ली हामीले जसरी ठुलो कलाकारहरूबाट चरित्र निर्माणको प्रोसेस अपेक्षा गर्छौँ, त्यसै गरी बच्चासँग चाहिँ म चाहिँ अपेक्षा गर्दिनँ। बच्चालाई चाहिँ जस्तो कि अनि त्यहाँ अप्सन छ, बच्चालाई कस्तो बच्चा कास्ट गर्ने भन्ने अप्सन छ। अनि अब थिएटर क्लास र ड्रामा क्लास भने चाहिँ ऊ तयारी भएरै आएको हुन्छ। म धेरै जसो बच्चा त अहिले मैले काम गरेको ठाउँ मलाई धेरै रोल भएको र यस्तो क्यारेक्टर भनेपछि म गर्छु भन्ने पोइन्टबाटै आइरहेको हुन्छ। अनि त्यो तयारीको हिसाबले त्यस्तो पर्दैन, किनभने अहिलेको बच्चाहरू यति धेरै एक्टिभ कि त्यो पर्फर्मेन्स गर्नलाई नै जन्मे जस्तो लाग्छ क्या। अब भनौँ न क्लास लिने समयमा चाहिँ ओहो अलिकति गडबड हुन्छ कि क्या हो, तयारीको क्रममा त्यस्तो महसुस गराए पनि पर्फर्मेन्स गर्ने बेलामा त्यो हाम्रो अपेक्षाभन्दा पनि उनीहरूले राम्रो गरिदिन्छन् त्यहाँ। त्यो हिसाबले उनीहरूलाई तयारी नै गराउनु पर्ने चाहिँ अवस्था आउँदैन, किनभने हाम्रो एक्सर्साइज नै यही हो। थिएटर क्लास छ भने चाहिँ उनीहरू रुटिनमा थिएटर क्लास देख्छन्, यहाँ गएर हामीले यसो गर्नुपर्छ है, या गेमहरू खेल्छौँ, अब नाटक तयार हुन्छ, यो महिना चाहिँ नाटक तयार हुने हो, हामीलाई यस्तो रोल पर्छ, म यस्तो रोल सरलाई डिमान्ड गर्छु, मलाई यसपालि डायलगै नबोल्ने भनौँ न, पहिलोचोटि थिएटर भन्ने थाहा पाएको बच्चाले सुरु सुरुमा डायलगै बोल्न अगाडि चढ्नै नमान्ने बच्चाले भोलि अर्को एकचोटि स्टेजमा गइसकेपछि सर I need dialogue भन्दै आइदिन्छ क्या, मलाई अलिक डायलग भएको रोल दिइदिनु न भन्दै आइदिन्छ। त्यो खालको विश्वास त छ नि त, तयारी उनीहरू तयारी भएरै आउँछन्।
त्यो कसरी उत्प्रेरणा जगाउन सकिन्छ त्यसमा चाहिँ?
अब त्यो चाहिँ तपाईँको जस्तो कि त्यही भएर हामी सकेसम्म मैले काम गर्दाखेरि चाहिँ सेलेक्टिभ छानेको बच्चाहरू होइन, सबै बच्चालाई मञ्चमा लग्ने भने त्यो मञ्चको अनुभूति उनीहरू अनुभूत नगरिसकेसम्म उनीहरूलाई त्यो फिलिङ्स आउँदैन। मञ्चमा गएर जब उभिन्छन्, जब अरू साथीहरूले डायलग बोलेको, अरू साथीहरूले राम्रोसँग पर्फर्मेन्स गरेको त्यो कुराहरू उनीहरूले अनुभूत गर्छन्, त्यसपछि आफूलाई पनि त्यसै गरी डायलग बोल्न प्रेरणा दिन्छ। अनि अब अलिकति प्रतिक्रिया पनि पाइन्छ नि त, ओहो यो नाटक कति राम्रो भयो, फलानाले कति राम्रो एक्टिङ गरेको, तिम्रो यस्तो भयो भनेर प्रतिक्रिया पनि पाइन्छ नि त्यहाँ। अब त्यो प्रतिक्रियाले गर्दाखेरि बच्चाहरू झन् हौसिने भए। त्यसमा चाहिँ अभिभावकले पनि ओ तिमी चाहिँ अब अझै धेरै लामो रोल भएको, धेरै डायलग भएको काम गर्नु है, धेरै डायलग भएको रोल माग्नु है सरलाई भन्दै पठाइदिनुहुन्छ पेरेन्ट्सहरूले। त्यो खालको क्या बच्चाहरूलाई रुचि जगाउने त्यहाँनिर छ, पेरेन्ट्सलाई पनि रुचि छ होइन, हामीलाई पनि खोजी जस्तो बच्चा पाइरहेछ। अनि त्यसपछि सुरु सुरुमा अब डराउने नाटकै त्यो त हामीलाई पनि हो नि त। पहिला म जस्तो कि अब सुरु मलाई नाटक भन्ने कुरै थाहा थिएन, जब ठ्याक्क सिकेको पनि 4-5 वर्षसम्म के हो पनि थाहा थिएन, के सिके पनि थाहा थिएन। त्यसपछि जब खोज्दै जाँदाखेरि आफैले पत्ता लाग्यो। अब त्यो अनुभव गर्दै जाँदाखेरि कन्फिडेन्ट पनि बढ्दै गयो। त्यही हो, जतिचोटि स्टेजमा उभियो बच्चालाई त्यतिचोटि उसको कन्फिडेन्ट बढ्दै जाने रहेछ क्या। अनि त्यो कन्फिडेन्ट बढ्दै जाँदाखेरि अब मलाई अर्को रोल चाहिन्छ भन्छ। जब दुईचोटि स्टेजमा दुईवटा ड्रामा पर्फर्म गऱ्यो भने अर्को तिनवटा गर्ने बेलामा त उसलाई त होइन म नै निर्देशक हुँ, म यति धेरै इम्प्रोभाइज गर्न सक्छु, म नै चाहिन्छ भन्ने आइपुगेछ त्यो बच्चा। त्यस्तो डेभलपमेन्ट भइरहेछ।
अनि यसरी तपाईँहरूले त्यो पात्र चरित्र क्यारेक्टराइजेसन गर्नुहुन्छ, अनि त्यसमा चाहिँ तपाईँले संवाद दिनुहुन्छ होइन? ती संवादहरू चाहिँ उनीहरू संवाद वाइज गर्छन् कि तर त्यसमा संवादभित्र अरू उनीहरू चाहिँ खेल्छन्, अरू बढी के अरे इम्प्रोभाइजेसन गर्छन्? के पाउनु भएको छ तपाईँलाई?
मैले चाहिँ बच्चाहरूलाई जस्तो कि इम्प्रोभाइजमा हाम्रो बच्चाहरू अलिक धेरै नै हुन्छन्, मैले काम गरेको उसमा चाहिँ धेरै अगाडि नै छन् होइन। कुनै कुनै फर्स्ट टाइम हामी पर्फर्मेन्स गर्दैछौँ कुनै स्कुलको बच्चासँग भने उनीहरूलाई इम्प्रोभाइजको टेक्निक थाहा भए पनि या नभए पनि उनीहरू अगाडि डायलग थप्नुहुन्छ कि हुँदैन, गर्नुहुन्छ कि यो राम्रो हुन्छ कि हुन्न भन्नेमा कन्फिडेन्ट देखिँदैनन्। जब हामी दुई तिनवटा सोहरू गरिसकेका हुन्छौँ, जब बच्चाहरू हुन्छ नि थिएटर क्लास 2-3 वर्ष लिइसकेका छन्, उनीहरू ढुक्क छन्, हामी इम्प्रोभाइज गर्छौँ, डायलग थप्छौँ, मेरो डायलग पुगेन, म थप्छु भन्नेमा उनीहरू ढुक्क छन्, उनीहरू त्यसरी काम गर्छन्, थप्छन्।
सरले गाली गरे पनि गरोस् होइन।
इम्प्रोभाइज गर्नलाई म फ्री पनि छोडिदिन्छु। अब जस्तो कि मैले चाहिँ बच्चाहरूलाई अब जस्तो कि यस्तै यस्तै हिँड, यस्तै गर भनेर सिकाउने गरेको छैन, किनभने त्यो बच्चा अनुसार बच्चाको इम्प्रोभाइजेसन स्किल अझ धेरै छ भने बाबु ल तिमी फ्री छौ, सिचुएसन बुझाएर छोडिदिन्छु। कहिलेकाहीँ म ग्रुप 4-5जना बच्चाहरूको ग्रुप बनाएर कुनै सिन निकाल्नु छ भने मैले लेखेको भन्दा त्यो बच्चाहरूले निकालेको चाहिँ अझ लाइभली आउँछ। त्यही भएर ल मलाई यति चाहिन्छ, 3 मिनटको 5 मिनटको कति बनाउनु छ, कति चाहिन्छ, 4जना 5जनालाई छोडेर ल यो बनाएर लिएर आउनुहोस् भनेर बच्चाहरूलाई छोडिदिन्छु। त्यसपछि त्यो बच्चाहरूले आफूले खोजेको भन्दा पनि राम्रो बनाएर ल्याइदिन्छ। इम्प्रोभाइजेसनमा बच्चाहरू अति अगाडि छन् अहिलेको बच्चाहरू। अनि म चाहिँ धेरै जसो फ्री नै छोडिदिन्छु। अब कुनै कुनै टेक्स्ट भनौँ न, राजा महाराजाको नाटक गर्दाखेरि त्यहाँ इम्प्रोभाइज गर्ने ठाउँ रहन्न, किनभने त्यो डायलग चाहिँ अब त्यो उनीहरूलाई धेरै थाहा हुँदैन नि त। अहिले हामीले अहिलेका विषयवस्तुमा नाटक गऱ्यौँ भने त्यहाँ इम्प्रोभाइज गर्ने ठाउँ बच्चाहरूले भेट्छन् र खोज्छन्, गर्छन् पनि। अनि अब कुनै कुनै नाटक चाहिँ त्यही विषयवस्तुकै हिसाबले चाहिँ उनीहरूले इम्प्रोभाइज गर्न सक्दैनन्, त्यसमा चाहिँ सीमितै रहन्छन्। जहाँ इम्प्रोभाइज गर्ने ठाउँ छ बच्चाहरूले गर्छन्, म छोडिदिन्छु पनि फ्री।
अनि उनीहरूले अहिले बच्चाहरूले चाहिँ कस्तो खालको नाटकहरू कथाहरू चाहिँ उनीहरूले मन पराउँछ, बढी मात्रामा मन पराउँछ?
यो चाहिँ अब यो केसमा चाहिँ म पुरानो हुँदै गएँ कि जस्तो लाग्दैछ क्या, किनभने बच्चाहरूको रुचि अलिकति यो सस्पेन्स होइन, थ्रिलर, उनीहरूले जे टिभीमा हेर्छन् नि त्यस्तै त्यस्तै कथा नाटकमा बनाउनु पाए हुन्थ्यो भन्ने खोजिरहेको हुन्छन् उनीहरूले। कहिलेकाहीँ हामी बच्चाहरूको कथा सुनाउनु त ल कस्तो नाटक बनाउनु त भनेर छलफल गर्दाखेरि यस्तो यस्तो भनेर उनीहरूको कथै सुन्दाखेरि नि होइन, उनीहरूको प्रस्तुति कहिलेकाहीँ इम्प्रोभाइज गर्दा, ग्रुप इम्प्रोभाइज गर्दाखेरि छोडिदिँदाखेरि उनीहरूले यस्तो कथा ल्याउँछन् कि त्यो हुन्छ नि फिल्ममै हेरे जस्तो डाङ डुङ यताउता सस्पेन्स त्यस्तो राखेर ल्याउँछन्। अब हामीलाई चाहिँ त्यो मञ्चमा प्रस्तुत गर्नको लागि अरू जटिलताहरू हुन्छन् नि त, त्यो जटिलताहरूले गर्दाखेरि बच्चाले सोचे जस्तै कथा, बच्चाले खोजे जस्तै कथा चाहिँ मञ्चन गर्न सकिरहेको छैन। अहिले बच्चाहरूको रुचि चाहिँ अलिकति सस्पेन्स, थ्रिलर, यो हरर त्यतातिर गइरहेछ, त्यसको प्रभाव पनि हो। अनि अब मलाई चाहिँ अब हामीलाई चाहिँ जहिले पनि यो पुराना कथाहरू, आफ्ना परिवारका कथाहरू, स्कुलका कथाहरू, स्कुलकै कुराहरू यस्तै यस्तै ल्याउन मन लागिराख्ने, लोककथाहरू, लोककथाभन्दा ज्यादा उनीहरूलाई अहिलेको यो सस्पेन्स, यो के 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 हुन्छ नि त्यो भिडियो गेमकै प्रभाव परेको त्यस्ता त्यस्ता कथाहरू चाहिँ उनीहरू खोजिरहेका छन्।
किन यो शिक्षक र विद्यार्थीमा त्यो अन्तर्द्वन्द्व सुरु भयो?
जस्तो कि अन्डरस्ट्यान्डिङ लेभल हो, म 40 वर्ष भइसकेँ, मैले पढाएको बच्चा चाहिँ 10-11 वर्षको छ क्या, बुझाइ फरक हो। अब पक्कै पनि त्यो 10-11 वर्षको बच्चाको रोजाइ त फरकै हुन्छ नि त। अहिलेकै कथाहरू गर्न पाए हुन्थ्यो, युट्युबमा हेर्ने कथाहरू नै नाटक बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त। अब मैले त्यो युट्युबमा हेर्ने कथालाई मैले इन्जोय गर्दिनँ होला, बच्चाले इन्जोय गरेर हुन्छ, त्यही कथालाई मैले बनाउन सक्छु कि सक्दिनँ नाटक, त्यो पनि मलाई कन्फिडेन्स छैन। मलाई छुने विषयमा नाटक बनाइरहेको हुँदो रहेछु, बच्चालाई चाहिँ अब त्यो युट्युबका कथाहरू अब हुन्छ नि, म सिन्ड्रेला कथा, सिन्ड्रेलालाई नाटक बनाइरहेको हुँदो रहेछ, सिन्ड्रेला पुरानो भइसक्यो अहिलेको बच्चालाई।
छुइराखेको हुँदैन।
अब म अब त्यो अकबर बिरबलको नाटक बनाइरहेको हुन्छु, बच्चालाई त्यो कथा पुरानो भइसक्यो। अब उसले अलिकति सस्पेन्स, अलिकति केही जोडजाड पारेर अलिकति नयाँ खालको कथा खोजिरहेछ बच्चाले।
अब के गर्ने?
मलाई लाग्छ म त्यसमा कोसिस गरिरहेको छु। त्यही भएर मैले एउटा स्कुललाई अनाउन्सै गरिसकेँ, 15वटा नाटक बनाउनुपर्छ वर्षमा, यो वर्षदेखि तपाईँको स्कुलमा हरेक नाटक नयाँ हुन्छन् भनेर अनाउन्सै गरिसकेँ। किनभने अपडेट भएर नयाँ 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 शैलीको नाटक बनाउनुपर्छ र अलिकति अलिकति साइन्स, अलिकति टेक्नोलोजी र बच्चाहरूले खोजेकै विषयवस्तुमा नाटक बनाउनुपर्छ कि भन्ने मेरो सोच छ र म त्यसमा चाहिँ अलिकति अहिले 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 त्यसमा लागिरहेको। कम्तीमा 12-15वटा नाटकहरू चाहिँ मैले अब बच्चाले खोजेको विषयमा साइन्स, अलिकति साइन्स हालेर, अलिकति त्यो सस्पेन्सहरू हालेर अलिकति बच्चाले खोज्ने त्यस्ता खालका विषयवस्तुमा बनाउनुपर्छ भनेर लागेको
तर यो सम्भव छ?
छ।
कसरी?
अब त्यो त सम्भव नहुने कुरा भएन नि त। अनि मैले अब म जतिखेर त्यो जागिर खोजिरहेको हुन्थेँ त्यति बेला लेखेको नाटकलाई अब 20-22 वर्षपछि पनि त्यही नाटक मञ्चन गराएर खासै हुँदैन। त्यही भएर अनि मैले हेर्दै गरेको मेरो किताब निस्केको छ 30वटा नाटकको, त्यही किताबको पनि मैले नाटक गराएको रहेछु। किताबभित्र किताब बाहिर भन्ने विद्यालय लक्षित एउटा किताब निस्केको छ, त्यसमा 30वटा नाटक छन्, विभिन्न त्यो बच्चाहरूसँग सुनेको कथाहरू, आफूले सुनेको कथाहरू र कोही क्रिएटिभ आफ्नै मात्रै कथाहरू। त्यो 30वटा नाटकहरूको पनि मैले धेरै नाटक गरेको रहेनछु। मैले आफ्नो सजिलोको लागि त्यही नाटकलाई रिपिट गर्दै जुन नाटक मञ्चन गरेँ, जुन नाटकले मलाई छोयो त्यही नाटक नै मञ्चन गराउँदै बसिरहेको रहेछु कि म त। अनि अब यो वर्षदेखि नयाँ नाटक गर्नुपर्छ भन्ने लागेको छ। त्यो सम्भव छ अब लेख्न सुरु गर्ने, किनभने प्रस्तुतिको हिसाबले त हामीले विश्वास दिलाउने हो अडियन्सलाई, त्यो सकिहालिन्छ। त्यसमा केही टेक्निकल कुराहरूको सपोर्ट लिउँला नि। अब नाटक एक्लै हिँड्ने विधा त होइन, यसमा विभिन्न विभिन्न कुराहरू, म्युजिक, लाइट, अब अरू विभिन्न कुराहरूको भनौँ न डान्स, विभिन्न कुराहरूको सपोर्ट लिँदै अगाडि बढ्ने हो। यसले सबैलाई समेट्छ। हो, यो समेट्ने क्रममा हामी अडियन्सलाई कन्भिन्स, अब टेक्नोलोजी अहिले झन् राम्रोसँग आएको छ नाटकमा, नाटक त्यो कन्भिन्स विश्वस्त बनाउने, दर्शकलाई विश्वस्त बनाउने हिसाबमा चाहिँ हामी के के विधाहरूको टेक्निक सपोर्ट लिइहाल्छौँ। तर अब नयाँ तरिकाले नाटक लेख्नुपर्छ भन्ने लागेको छ। अब मलाई लाग्छ त्यो भनौँ न हामीले म्युजिकल नाटकहरू हेर्दाखेरि नै, विदेशी नाटकहरू हेर्दाखेरि नै त्यो बेग्लै मजा आउँछ नि त। हो, त्यस्तै खालको नाटकहरू पनि अब बच्चाहरूको रोजाइमा पर्छ कि भन्ने सोचिरहेको छु।
जस्तै तपाईँले चाहिँ अब यी बच्चाहरूलाई लिएर चाहिँ तपाईँले धेरै जसो चाहिँ नाटकहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिराख्नु भएको छ होइन, यो कस्तो लाग्छ?
हजुर, यो पनि एउटा गजबको सुरुवात हो।
अरू कुरा मैले सोधिनँ, कस्तो लाग्छबाटै मात्रै सोधेँ होइन।
मलाई चाहिँ एकदमै एकदमै घुम्न पाइरहेछ, एकदमै प्राउड फिल भइरहेछ। किनभने धेरै बच्चाहरू त्यही भएर पनि स्कुलहरू आकर्षित हो कि हामीसँग। ए बच्चाहरूको त एक्सपोजर यस्तो गजबको पनि रहेछ नि त, यहाँसम्म गएर नाटक महोत्सवमा सहभागी भइरहेछ भन्ने स्कुललाई त्यहाँ त कस्तो हामी सस्तोमा घुम्न गइरहेछौँ। अब दुई किसिमका अन्तर्राष्ट्रिय महोत्सवहरू हुन्छन्, तपाईँलाई पनि थाहा छ, अब प्रोफेसनल र अमेच्योर थिएटर फेस्टिभल हो। अमेच्योर थिएटर फेस्टिभलको नेपालमा म मात्रै आइटा भन्ने छ, त्यसको आइटाको म मेम्बर हो यहाँ। अनि मलाई अफरहरू आइरहन्छन्, अब कहाँ जाने के जाने भनेर छान्नुपर्ने हुन्छ। त्यो आइटाको फेस्टिभलहरूमा हामी सहभागी भइरहेछौँ विभिन्न स्कुलसँग। अनि त्यो गर्व लाग्छ। अब मैले बनाउँदाखेरि सकेसम्म भनौँ न धेरै जसो अहिले मैले अन्तर्राष्ट्रिय नाटक महोत्सवमा देखाएको नाटक भनेको बुद्धको विषयमा हो। अब नेपालबाट कुन विषय लिएर जाने भनेर पनि सोच्नु पऱ्यो। बुद्धको विषयमा एउटा नाटक बनाएको छ जुन चाहिँ अब पुरानो भयो कि त्यो पनि, त्यसको ठाउँमा अब अहिले चाहिँ अहिले करेन्टली सोचिराखेको अब हिमालको विषयमा लिएर जान्छु भनेर सोचिरहेको छु। सेतो हिमाल भन्ने एउटा नाटक लेखेको छु अहिले, अब अस्ट्रेलिया जाँदा त्यो लिएर जाने हो कि भन्ने सोचेको छु। किनभने मेरो अर्कै अर्कै प्लान थियो कि त हामीले यहाँबाट लिएर जाने के त, हामीसँग बुद्ध छ, हामीसँग कुमारी छ, हामीसँग कुमारीहरू धेरै अगाडिदेखि लिएर हिँडेको, डान्सवालाहरूले पनि लिएर जान्छन् होइन। बुद्ध पनि धेरै अगाडिदेखि घुमिरहेको, मैले पनि बुद्धलाई 8-10वटा देशमा लिएर गएँ र त्यो मजा पनि आयो। बुझाउन कठिनाइ भएन कि बच्चासँग गर्दाखेरि अलिकति बाहिर जाँदाखेरि थाकेका हुन्छन्, पर्फर्मेन्सको टाइममा हामीले खोजेको पर्फर्मेन्स आइदिँदैन, बुझाउन नै गाह्रो परिदिने त्यहाँको दर्शकलाई। अनि बुद्धको विषय भएपछि सहजै बुझेँ र हामीले एउटा गर्विलो काम पनि गऱ्यौँ बुद्धको विषयमा गर्दाखेरि। अब यो पुरानो भयो, अब त्यही महोत्सवमा हामी जाँदाखेरि फेरि बुद्धकै नाटक लिएर जानु भएन। अब अहिले चाहिँ हिमालको विषयमा र जसले पर्यावरण पनि बोलोस् र हाम्रो हिमाल त नाङ्गिँदैछ, कम्तीमा त्यो हिमालमा बरु हामीलाई केही पनि चाहिँदैन, त्यो कार्बन सार्बन हामीलाई मतलब छैन, त्यो हिमालमा हामीले जस्ता जस्तै हिउँ देऊ भन्ने टाइपको कि त्यो।
किन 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 चाहिन्न यी चिजहरू?
अब त्यो हामीसँग त हिमाल छ नि त। अब त्यो हिमाल हिमालको हिउँ रितिँदै गइसकेपछि त हाम्रो खोलाहरू पनि रहँदैनन्, हामी त हिम नदीमा आधारित खोलाहरू हुन्, यी केही पनि रहँदैन। र पर्यावरणको बारेमा बच्चाहरूलाई बुझाउनु पनि पर्छ जस्तो लाग्छ। पृथ्वी तात्दै गइरहेछ, ग्लोबल वार्मिङको विषय उठाउँछ जस्तो लाग्छ यो नाटकले। अहिले प्लान गरिरहेको नाटकलाई यो अलिकति म्युजिकल जस्तो पनि बन्छ, गीतहरू छन्। अनि अहिले मैले पछिल्लो पटक सोचिराखेको चाहिँ म्युजिकल नाटक हो। म्युजिकल अलिक म्युजिकल भनेको विदेशी जस्तै लेख्न त सकिँदैन, धेरै धेरै धैर्य चाहिने रहेछ। अनि हामीलाई कहिलेकाहीँ म चाहिँ सुस्स अब हुन्छ नि, आफूले सोचे जस्तो नाटक बन्दैन, अनि त्यसपछि देखाइहाल्ने हो। चार्ली एन्ड the chocolate फ्याक्ट्रीलाई मैले धेरैचोटि गरेँ। अस्ति युगको साँचो हेर्नुभयो, त्यसलाई पनि नेपालीकै त्यो चार्ली एन्ड the chocolate factory सजिलो भइदियो, नाटक एउटा बनाएछ नि त, त्यसलाई नेपालीकरण गर्न चाहिँ सजिलो भइदियो। मटिल्डा गरेँ, मटिल्डा एउटा राम्रो नाटक हो, त्यसमा 100 जना बच्चाहरू खेलेको थियो एउटा स्कुलको। अस्ति हामीले 4 दिन मण्डलामा सो गऱ्यौँ। यसै गरी बनेका नाटकहरू छन्। अनि मैले चाहिँ अब नाटक बनाउँदाखेरि त्यहाँ गीत पनि सँगसँगै गीत, अनि त्यसपछि म्युजिक, अनि त्यसपछि एउटा कोरसको टिम र छोटो कम कम डायलग र बढी मुभमेन्ट र त्यो डान्सहरू भएको त्यसरी लेखिरहेको छु अहिले। अब यो हिमाललाई चाहिँ मैले त्यसरी लिएर जाने कि भन्ने सोचेको अहिले।
टङ्कजी, हामी कार्यक्रमको अन्त्यमा छौँ है, हामी तपाईँको महत्त्वपूर्ण कुरा सुन्छौँ अनि हामी छुट्छौँ।
त्यस्तो महत्त्वपूर्ण कुरा मेरो केही पनि छैन, अहिलेसम्म मैले बोलेको सबै महत्त्वपूर्ण नै हो। अनि अब धेरै कुरा थिए र यसमा अलिकति एजुकेसन थिएटरको तर्फबाट मैले मेरो अनुभव सेयर गर्न पाएँ। यो अलि बेग्लै कुरा हो, किनभने अब दुई तिन महिनाको ट्रेनिङ लिएपछि हामी कति नै जान्ने भन्ने भइसकेका हुन्छौँ। अनि त्यसले अलिकति जोखिम निम्त्याउँछ कि जस्तो लाग्छ पढाउने केसमा पनि अनि यो थिएटरमा पनि। मैले पहिलो माधवी गरे हो नाटक, त्यो माधवी गर्नलाई मैले 14 वर्ष कुर्नु पऱ्यो। 14 वर्षभन्दा अगाडि मेरो आँटै आएको थिएन, थिएटरमा म जान सक्छु जस्तो लागेको थिएन। त्यो अनुभव, त्यो विभिन्न नाटकहरू हेरियो, गुरुकुलका नाटकहरू हेरियो, अशेष दाईका सर्वनामका नाटकहरू हेर्दै आइयो। अनि त्यसपछि बल्ल 14 वर्ष सिकेको, 14 वर्षपछि 14-15 वर्ष माधवी गरेको। त्यसपछि चाहिँ ए म सक्दो रहेछु, मैले गर्दा हुँदो रहेछ, अडियन्स आउँदो रहेछन् मेरा पनि भन्ने हिसाबले हरेक वर्ष एक एकवटा प्रडक्सन निकाल्दै आएको हो। अनि अब त्यो अहिलेको हाम्रा साथीहरू चाहिँ अब सिकिसकेपछि यो अलिकति सोसियल मिडियाको प्रभाव पनि हो, अलिकति भाइरल हुने इच्छा पनि हो, अलिकति फेमस हुने इच्छा पनि हुनसक्छ। अब 2-3 महिना सिक्यो, म त स्टार भयो, अब म गर्छु, अब मैले जति कसैले पनि जानेको छैन भनेर ठ्याक्क दौडिरहेको हुन्छन्। र अनि यति सिक्यो, अहिले त हामीसँग त केही पनि हामीले सिकेकै छैन, हामीसँग मलाई लाग्छ कसैले केही जानेकै छैन, किनभने मैले पनि जानेको छैन, कसैले पनि जानेको छैन यहाँ, किनभने जान्ने जग्गै छैन हामी कहाँ। हामी कहाँ नाट्य विद्यालय छैन, नाट्य युनिभर्सिटी छैन। युनिभर्सिटीमा 200 वर्षदेखिका किताबहरू हुन्थे, त्यहाँ गएर पढ्ने ठाउँ हुन्थ्यो, त्यहाँनिर विभिन्न विधामा आफूलाई एक्सप्लोर गर्ने ठाउँ हुन्थ्यो भने त्यो मान्छेले जानेको छ, त्यसले त्यहाँ केही अभ्यास गरिरहेछ भन्ने हुन्थ्यो। यहाँ 3 महिनाको ट्रेनिङ लिएर मैले 3 महिना सिकाएको कुनै विद्यार्थीले मैले जाने भनेर फुर्ती गरेर हिँड्यो, त्यो हामीले कसैले केही जानेको छैन, किनभने जान्ने जग्गै भएन। हामी त्यो सेरोफेरोबाट हुर्किरहेका छौँ। अनि अब त्यसलाई चाहिँ अलिकति गम्भीर भएर लिनुपर्छ जस्तो लाग्छ। अनि यही हो।
हुन्छ, हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।